म स्वतन्त्र हैसियतले डडेलधुराबाट निर्वाचित भइसकेपछि मैले कमसेकम 5 वर्ष भनेको छैन, मैले म्याक्सिमम् मेरो समयको अन्ततिर चाहिँ कुनै दल चाहिँ मेरो कार्यावधिको अन्ततिर म कुनै राजनीतिक दल निर्माण गर्छु वा विचार मिल्ने दलसँग चाहिँ समाहित हुन्छु भनेर भनेको थिएँ। यसो गर्दै गर्दाखेरि मैले मेरो समयको लगभग 60% भन्दा बढी समय बित्यो। त्यसो हुनाले अब नयाँ राजनीतिक सिचुएसन पनि नयाँ राजनीतिक सिचुएसन बन्यो, खास गरेर जेनजी मुभमेन्टपछि। अनि त्यसपछि मेरो पनि मैले जनतालाई जो स्वतन्त्र हैसियतले मलाई विश्वास गरेको थिएँ त्यसको म्याक्सिमम् समय मैले स्वतन्त्र रहेर चाहिँ बिताएँ। यो अब त्यसपछि ठ्याक्कै अब यो चाहिँ मेरो समय र अनि त्यसपछि नयाँ राजनीतिक परिस्थितिले अब कुनै डिसिजन गर्नुपर्ने हुन्छ भन्ने निष्कर्ष निकालेर अनि त्यसपछि नयाँ राजनीतिक शक्ति निर्माण गर्ने कुराहरूमा बढी ध्यान दिएर अनि यता अहिले यो उज्यालो नेपाल पार्टी बनाएका छौँ। वैकल्पिक पार्टी भनेको मान्छे वैकल्पिक ढङ्गले सोच्न थालिसके। पुराना पार्टी जो पहिले जति बेला मेन स्ट्रिममा पुराना पार्टीहरू थिए त्यो सोच, त्यो मनोविज्ञान र आजको मनोविज्ञान फरक छ। त्यस कारण वैकल्पिक पार्टी अब वैकल्पिक रहँदैन धेरै लामो समयसम्म, ऊ मेन स्ट्रिमिङ हुँदैछ। अब पार्टी हामी मेन स्ट्रिमिङ हुँदैछौँ। अहिलेसम्म हामीले आवाज उठाए त्यो वैकल्पिक थियो र अब चाहिँ सिचुएसन र अलि यो देशको राजनीतिक परिवर्तन खास गरेर जेनजी मुभमेन्टपछि त्यो वैकल्पिक विचारहरूलाई अब मेन स्ट्रिम हुँदैछ। त्यसो हुनाले धेरै पार्टी बनिरहेछन्, एउटा चाहिँ त्यो एउटा कुरा। त्यसमध्ये पनि पार्टी सङ्ख्याको आधारले हेर्ने हो कि पार्टीको कमिटी बन्दै गर्दाखेरि त्यसभित्र भएको गुरुत्व के हो, त्यो गुरुत्वले चाहिँ नि सबै पार्टी एउटै ठाउँमा छन् भन्ने एउटै किसिमका हुन्, यतिका नयाँ पार्टी बनिसके भन्ने कुराको आन्सर केले दिन्छ भनेपछि तपाईँको पार्टी कसरी बनाउँदै हुनुहुन्छ, कस्ता कस्ता मान्छेहरू राख्नु भएको छ, के उद्देश्यका साथ राख्नु भएको छ र वास्तवमा तपाईँले अहिलेको स्पिरिट, यो जेनजी मुभमेन्टको स्पिरिटबाट तपाईँ अगाडि बढ्नका लागि तपाईँसँग के कार्यक्रम छ, यी कार्यक्रमहरूले तपाईँलाई वैकल्पिक भनिए पनि त्यसलाई मेन स्ट्रिमिङ गराउँछ। धेरै पार्टी भए पनि त्यो एउटा मेन पार्टी त्यो रूपमा अगाडि चाहिँ बढ्न सक्छ। त्यसो भए हुनाले हामी धेरै पार्टीहरूका बिचमा पनि फरक छौँ। फरक छौँ भन्दै गर्दाखेरि के आधार हो त भन्दाखेरि यो देखिने आधार छ। जस्तो हामीले पार्टी घोषणा गऱ्यौँ, पार्टीको घोषणा गर्दै गर्दाखेरि हामीसँग भएको जो एउटा चाहिँ हामीलाई समर्थन गर्न आएको मास छ, अनि त्यसपछि हाम्रो मिडियाहरू चाहिँ हामीप्रतिको जो आकर्षण, मिडियाको पनि आकर्षण भइरहेछ। यसले गर्दाखेरि स्वयं यो एउटा तथ्य के छ, के भइरहेछ भने चाहिँ यो हिजोसम्म वैकल्पिक भनिएको मेन स्ट्रिमिङ भइरहेको पार्टी यो नै हो भन्ने कुरा चाहिँ आइरहेछ। त्यस कारण यो 125, 127 कति पार्टी खोले त्यसमध्येको एउटा हो भनेर मात्रै यसलाई हेर्नु मिलेन। हामीले दुई तिनवटा कुराहरूमा बडो महत्त्व दिएका छौँ। एउटा कुरा छ त हामीले निर्माण गरेको, हामीले एक्सर्साइज गरिरहेको डेमोक्रेसी नै समस्यामा रह्यो। डेमोक्रेसी यस अर्थमा समस्या रह्यो। एउटा बडा यसको दृष्टिगोचर उदाहरण पनि छ। तपाईँ खास गरेर हामीले अलि लिबरलिजमको अभ्यास चाहिँ 46-47बाट गर्दै गयौँ। त्यो लिबरलिजमको अभ्यास गर्दै खास गरेर दलीय व्यवस्था हुँदै गर्दा बहुदलीय अथवा त्यो कुनै समय संवैधानिक राजतन्त्र दलीय व्यवस्था हुँदै गर्दाखेरि पनि हामीले तमाम लिबरलिजमको अभ्यास गऱ्यौँ र मेन स्ट्रिमका भनिएका पार्टीहरू त्यो दिनदेखि आजसम्म 35 वर्षसम्म लगातार काहीँ न या त सत्तामा छन् या त सत्ताको प्रमुख विपक्षको रूपमा रहेका छन्। त ती पार्टीहरूले 35 वर्षपछि आउँदाखेरि अहिले यस्तो के देखियो भनेपछि संस्था कति कमजोर रहेछन्। 24 घन्टामा पनि यो देशको शासन सल्टा त्यतिकै पल्टिने रहेछ एउटा कुरा। दोस्रो कुरा 35 वर्षमा एउटा पार्टी चाहिँ को उदाहरण मात्रै हेर्ने हो भने 35 वर्ष उनले सत्ताको प्रमुख जिम्मेवार भएर काम गरे अनि 35 वर्षपछि होइन यो सत्ता, यो चाहिँ सोसाइटी, यो चाहिँ पोलिटिक्स कामले प्रतिको एउटा व्यङ्ग्यको रूपमा उनले चाहिँ भोलिन्टियरको नाउँमा भिजिलान्टीहरू चाहिँ तयार गरे। भनेपछि डेमोक्रेसीमा भिजिलान्टीहरू सङ्गठनले, एउटा सङ्गठनले भिजिलान्टी तयार गर्छ भने त्यो डेमोक्रेसी हुन्छ? डेमोक्रेसी हुँदै हुँदैन नि। 35 वर्ष डेमोक्रेसीको अभ्यास गर्यो र 35 वर्षपछि भिजिलान्टी चाहिँ निर्माण गर्यो भनेपछि यो डेमोक्रेसीको हालत के होला? यो डेमोक्रेसीको विकास यिनीहरूको तर्फबाट कसरी भयो होला अगाडि भनेपछि यो दयनीय स्थिति छ। डेमोक्रेसीको एउटा कुरूप अनुहार देखियो अहिले अन्ततोगत्वा। अनि अर्कोतिर हेर्नुहोस्, अनि तपाईँले यत्तिका वर्षसम्म शासन गर्नुभयो, पाउनु के भयो भनेपछि घरमा केही पैसा जलेका नोटहरू पाउनुभयो। सुशासनको अवस्था हेर्नुहोस्। अनि अरू यावत क्षेत्रतिर अनि हाम्रो संस्थाहरू इन्स्टिट्युसनको कुरा हेर्नुहोस्, इन्स्टिट्युसन त त्यो एक घन्टामै आधा घन्टामै कहाँ गए कहाँ गए हाम्रा चाहिँ संस्था। हाम्रो मनोविज्ञान हेर्नुहोस्, हाम्रो विज्ञान यसरी विखण्डित भयो एकैचोटि। अनि यो एक सानो आन्दोलनले भनौँ, यो सानै हो त आन्दोलनको हिसाबले यिनीहरूले बढी हिंसा गरेपछि यो ठुलो भएन हो, तर आन्दोलन सानै शान्तिपूर्ण आन्दोलन छ। त्यही शान्तिपूर्ण सानो आन्दोलनले पनि यिनीहरूलाई चाहिँ कति यिनीहरूको मानसिकतामा आम जनताको मानसिकतामा जे परिवर्तन ल्याइदियो त्यो परिवर्तन सबै कुरालाई जोड्ने हो भने त अब नयाँ राष्ट्रिय एउटा पार्टीको आवश्यकता, नयाँ राजनीतिक शक्तिको आवश्यकता महसुस स्वाभाविक रूपले भयो नि त। यो एउटा पूरक क्रान्ति थियो, पूरक क्रान्ति भन्छु यसलाई, पूरक आन्दोलन थियो। योभन्दा अगाडिको आन्दोलनमा छुटेको पार्ट थियो यो, खास गरेर सुशासनको पार्ट। यद्यपि सुशासन त भनेको योभन्दा अगाडि पनि भनिएको थियो, तर पछाडिको राजनीतिक शक्तिहरूले, राजनीतिक पार्टीहरूले, त पुराना राजनीतिक पार्टीहरूले त्यो पार्टलाई बिल्कुलै चाहिँ नेग्लेक्ट गरेका थिए, नजरअन्दाज गरेका थिए एउटा कुरा। त्यस कारण यो भ्रष्टाचारको एउटा व्यापक चाहिँ नि भइरहेको थियो। यसो अवस्थामा चाहिँ यो अहिले नयाँ खास गरेर हाम्रो IT सेक्टरबाट, सूचना प्रविधिको सेक्टरबाट नयाँ किसिमको मेन्टालिटी जो क्रिएट भइरहेको थियो, मान्छे इन्टरकनेक्टेड धेरै भइसकेको थियो, तर उसले चाहिँ नि आफूले पाएको नलेज, आफूले बनाउन चाहेको सिस्टममा आफू सहभागी हुन नपाइरहेको र गरिरहेका मान्छेहरूले गलत मात्रै गरिरहेको देखेपछि यो एउटा विद्रोह थियो, यो पूरक विद्रोह थियो, यो जो चाहिँ स्वाभाविक थियो। अब यही मानसिकतालाई अब संस्थागत गर्नुपर्ने जरुरी छ। दुईवटा कुरा, सच्चिएर आयो भने त्यो त स्वागत गर्नुपर्छ।